ब्राह्मण सन्तहरूको आगमन भयो भने मलाई
अवश्य महाराज।
अवश्य।
हजुर मित्र।
जय श्री कृष्ण। लाग्छ कतै तिम्रो दर्शन बिना नै यो शरीर छोडी जानेछ। कन्हैया कहाँ छौ कन्हैया, कहाँ? एक पटक दर्शन देऊ कन्हैया।
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, दुःख परेमा सदा भक्तको, दुःख परेमा सदा भक्तको कष्ट मेटाउने तिमी कहाँ छौ, कष्ट मेटाउने तिमी कहाँ छौ।
कहाँ छौ प्रभु, मात्र भए पनि एकपटक भए पनि मलाई दर्शन देऊ कन्हैया। तिम्रो दर्शनको लागि, तिम्रो एक दर्शनको लागि म आतुर छु, भोको छु कन्हैया, भोको छु। हे ईश्वर, हे श्री कृष्ण, हे काले प्यारा, अब त लाग्छ हिँड्न पनि सक्दिनँ।
भक्त सुदामा आएर आए, भक्त सुदामा आएर आए, सार मुठी कनिका साथैमा ल्याए, सार मुठी कनिका साथैमा ल्याए, काँचै हजुरले कसरी खानुभयो, काँचै हजुरले कसरी खानुभयो, प्रेम देखाउने प्रभु कहाँ छौ, प्रेम देखाउने।
मेरो प्रिय सखा हुन् कन्हैया, त्यो सबैले चिन्छन् नन्दलाल कन्हैया। म उनलाई नै ढुँड्दै खोज्दै आएको छु।
हे वृद्ध ब्राह्मण, हजुरले पक्कै पनि बाटो बिर्सिएर यहाँ आउनुभयो जस्तो छ। अरे केही बहाना बनाएर भिक्षा माग्न खोज्नु भएको भए हामी भिक्षा दिइहाल्छौँ।
होइन होइन द्वारपाल, होइन, म एक ब्राह्मण हुँ, म तिमीहरूसँग झुट किन बोल्छु? मलाई भिक्षा आटनको इच्छा भएको भए सिधै भिक्षा मागिहाल्थेँ, तर म उनको दर्शनको लागि आएको। तिमीहरूले अवश्य पनि याद छ तिमीहरूलाई, त्यो नन्द बाबाको पुत्र हो कन्हैया। हामी सँगै सानोमा हामी सँगै गोठाला जान्थ्यौँ। श्रीकृष्ण श्रीकृष्ण कृष्ण।
अरे राम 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 राम। ब्राह्मणदेव, कतै हजुरले हाम्रो श्री श्री 1008 उनी महाराजको त कुरा गर्नुभएको होइन?
द्वारपाल, तिमीहरूको लागि श्री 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 1008 महाराज होलान्, तर मेरो लागि ऊ सधैँ प्रिय सखा हो, मेरो सखी बाल्य सखा।
ब्राह्मणदेव, त मैले त अघि पक्कै पनि बाटो भुलेर अथवा के अप्ठ्यारो परेर होला भन्ने सोचेको थिएँ, तर हजुरको यो कुरा सुन्दाखेरि पक्कै पनि हजुरको दिमागै फुत्केको जस्तो छ।
होइन
ब्राह्मणदेव, कहाँको हाम्रो श्री श्री 1008 श्री कृष्ण महाराज, कहाँ हजुर यो वृद्ध व्यक्ति बाल्यकालको सखा भन्दै हुनुहुन्छ, आफ्नो मित्र बताउँदै हुनुहुन्छ? यो त असम्भव छ।
अरे मित्र, उहाँले नबुझ्नु भएको हो कि एकपटक राम्रोसँग सोधौँ न उहाँको परिचय।
हे द्वारपाल, म कुनै मानसिक समस्यामा पनि छैन। म त मेरो भगवानको, मेरो बाल्य सखाको, मेरो मित्रको दर्शनको लागि आएको। भगवानको मन्दिरमा आएर पनि भगवानको दर्शन नगरी म कसरी जाउँ? तिमीहरूको महाराजलाई एकपटक भनिदियो।
ठिक छ ब्राह्मणदेव, आज हाम्रो महाराजले अनुमति बिना प्रवेश निषेध गर्नुभएको छ। ठिकै छ, हजुरले साह्रै नै बिलौना गर्नुभयो। एकपटक हजुरको परिचय राम्रोसँग बताउनुहोस्, हामी महाराज समक्ष जानकारी पुर्याएर आउनेछौँ।
हे द्वारपाल हो, म धेरै टाढा उज्जैन नगरीबाट सुदामापुरी भन्ने ठाउँमा, त्यहीँबाट सुदामा नामक एक ब्राह्मण आएको छु भनिदियो। मेरो नाम सुदामा सुन्ने बित्तिकै तिम्रो महाराजले भेट्न इन्कार गर्नुभयो भने मलाई भन्नु, म यहीँबाट भन्छु।
अवश्य ब्राह्मणदेव, हजुर केही समय यहीँ बस्नु, म महाराज सामान्य गएर बिन्ती बिसाएर आउनेछु।
हुन्छ द्वारपाल।
ए त यहाँ बस्दै गर, म महाराज सामान्य गएर यो वृद्ध व्यक्तिको म यी बाणीहरूलाई त्यहाँ पस्कनेछु।
हुन्छ।
जय श्री कृष्ण, जय श्री।
महाराज, महाराजको जय होस्।
जय होस् बाबु। भन, कति कामले दरबारसम्म आयो बाबु? भन,
महाराज, हजुरको यो द्वारमा बसेर यो द्वारपाले भएर सेवा गरेको पनि धेरै वर्ष बितिसक्यो, तर आज अचम्म यतिका समय बित्दाखेरि पनि यस्तो घटनाहरू मैले अहिलेसम्म देखेको थिइनँ।
के भन्दैछौ झै? यो कस्तो अचम्मको कुरा गरिरहेका छौ? भन, के भयो?
हो महाराज, आज हजुरको द्वारमा एउटा वृद्ध व्यक्ति आएर हजुरको दर्शनको निमित्त भनेर उहाँ धेरै भौतारिरहनु भएको छ।
मेरो दर्शनको निमित्त एउटा वृद्ध व्यक्ति द्वारमा, कुनै सन्त ब्राह्मण कोही त होइन?
अवश्य हो, उनी सन्त ब्राह्मणै हुनुहुन्छ।
अनि के भिक्षाटन गर्न आएको थिए कि के भोजनको अभिलाषा गरेर आएको थिए कि के गराएनौ तिमीले?
होइन होइन महाराज, मैले भने उहाँलाई हजुर भिक्षा लिन चाहनुहुन्छ भने भिक्षा दिन पनि तयार छौँ, भोजन गर्नुहुन्छ भने भोजन गराउन पनि तयार छौँ भने, तर उहाँले यी सब इन्कार गरेर भन्दै हुनुहुन्छ हजुरलाई बाल्यकालको सखा अनि मेरो।
अरे मेरो बाल्यकालको सखा, अनि के परिचय मागेनौ तिमीले?
अवश्य महाराज, ओहो मागेको छु।
अनि के भन्दै हुनुहुन्थ्यो? कहाँबाट आएका थिए, नाम के हो, ठेगाना केही सोधेनौ?
महाराज, उहाँ त के सुदामापुरीबाट भन्दै हुनुहुन्थ्यो।
सुदामापुरीबाट।
हो महाराज,
अनि नाम के भन्दै थिए?
नाम त्यस्तै के पो भन्दै हुनुहुन्थ्यो, सुदामा भन्दै हुनुहुन्थ्यो।
सुदामा, मेरो मित्र सुदामा
अरे सुदामा नाम सुने
हो महाराज।
कहाँ छन्?
बित्तिकै
अरे मेरो मित्र सुदामा,
भगवान कृष्ण हतार हतार सुदामाजीसँग
मेरो मित्र सुदामा,
मेरो कन्हैया,
भगवानको भेट हो। ल ताली बजाउँ, जय हो।
कन्हैया, मेरो कन्हैया, मेरो कन्हैया,
मेरो मित्र सुदामा,
कन्हैया,
यो देख्दैछु म मेरो मित्र सुदामा, मेरो दर्शनको लागि आज मेरै द्वारमा घन्टौँसम्म प्रतीक्षा गर्नु पर्यो। धिक्कार छ मलाई, यो द्वारिकाधीशको राजा बनेर बस्नुको कुनै औचित्य छैन मेरो मित्र सुदामा। आज मेरो बाल सखा मेरो मित्र द्वारमा आएर मेरै प्रतीक्षामा घन्टौँसम्म, धिक्कार छ मलाई, माफ गरिदिनुहोस् मेरो मित्र सुदामा।
हे कन्हैया, किन त्यसो भन्नुहुन्छ? म त हजुरको भक्त हुँ, हजुरको दर्शनको अभिलाषाको लागि आएको। आफ्नो भगवानले भक्तसँग यस्तो विलाप गर्नु हुँदैन,
अरे मेरो मित्र सुदामा, आज कति दुःख कष्ट दिए होला यी द्वारपालहरूले।
कदापि पनि शोभनीय होइन।
आउनुहोस्, यो द्वारमा सुहाउँदैन हजुरलाई, हिँड्नुहोस् भित्रै जाउँ मेरो मित्र सुदामा।
नै कन्हैया, यी द्वारपालहरूले मलाई त्यस्तो केही पनि भनेनन्। श्रद्धापूर्वकै सोधे, मैले पनि आफ्नो परिचय बताइदिएँ। केही अप्ठ्यारो भएन कन्हैया।
अरे मेरो मित्र सुदामा, यो हजुरको अवस्था के देख्दैछु म? आज वर्षौँ पछि हजुरसँगको यो मिलन, त्यहाँमाथि हजुर मेरो प्रतीक्षा घन्टौँसम्म द्वारमा। अरे मेरो मित्र सुदामा, आउनुहोस्, यो आसनमा विराजमान हुनुहोस् मेरो मित्र सुदामा।
कन्हैया, के भन्दै हुनुहुन्छ?
हो मेरो मित्र सुदामा,
यो आसन सामान्य आसन होइन। श्री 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 1008 द्वारिकाधीश महाराजको आसन हो। म एक साधारण ब्राह्मण, म त मेरो मित्रको दर्शनको निमित्त आएको।
बिन्ती छ मेरो मित्र सुदामा, आज हजुर मेरो अतिथिको रूपमा मेरो द्वारमा आउनु भएको छ। यो त मेरो अहोभाग्य हो। हजुर जस्ता सन्त ब्राह्मणको आज मैले दर्शन पाएको छु मेरो मित्र सुदामा।
होइन कन्हैया,
त्यसैले मेरो बिन्तीलाई स्वीकार गरिदिनुहोस् मेरो मित्र सुदामा। मेरा यी आसनलाई पवित्र गरिदिनुहोस्, म धन्य हुनेछु मेरो मित्र सुदामा। आउनुहोस्।
मित्र कन्हैया, तिम्रो जिद्दीको सामु यो ब्रह्माण्डको केही लाग्दैन। म एक साधारण ब्राह्मणको के लाग्छ?
अरे मेरो मित्र सुदामा, न शिरमा ढाक्ने वस्त्र छ, न पाउमा पाउदानी छ। आज जङ्गलको बाटो महिनौ दिनदेखि यो ठन्डीको समय मेरो दर्शनको लागि घरबाट निक्लिनु भएको छ। म कसरी सहन गर्न सक्छु मेरो मित्र सुदामा?
मेरो कन्हैया,
यी पाउमा हजुरको
विराजमान हुनुभएको एक मात्र भगवानको।
म आज धन्य भएको छु मेरो मित्र सुदामा। अरे रुक्मिणी, जाऊ मेरो मित्रको लागि पाउ धुनको लागि जल लिएर आऊ देवी, जाऊ।
नै कन्हैया, अब हजुरले भने जस्तो आसनमा त बसे, तर मलाई यो पापको भारी नबोकाउनुहोस्।
बिन्ती छ मेरो मित्र सुदामा, हजुर मेरो अतिथि हुनुहुन्छ, हजुर ब्राह्मण देव हुनुहुन्छ। एउटा ब्राह्मण सन्तको आज सेवा गर्न पाएको छु, योभन्दा मेरो ठुलो अहोभाग्य अरू के प्राप्त हुन सक्छ र मलाई? त्यसैले हजुर चुपचाप रहनुहोस् देवी।
कन्हैया, यो के गर्नुभयो कन्हैया?
यसरी सुदामाजीको भगवान श्रीकृष्ण परमात्माले पाप प्रक्षालन गर्नुभयो।
देवी जाऊ, पूजाको सामग्रीहरू लिएर आऊ अनि के भोजन पनि लिएर आऊ देवी, जाऊ।
अब ब्राह्मणको पूजा गरौँ, केही मिष्टान्न परिकार भोजन तयारी बनाऊ।
हे कन्हैया,
सुदामा कृष्णसँगै पढेका, खेलेका, डुलेका साथी सखा थिए।
आज म अत्यन्तै प्रसन्न, मेरो अहोभाग्य भएको छ।
अरे मेरो मित्र सुदामा, आज हजुरको सेवा गर्न पाएको छु, हजुर जस्तो सन्त ब्राह्मणको म धन्य भएको छु मेरो मित्र।
यति धेरै सम्मान मेरो लागि उपयुक्त होइन जस्तो लाग्छ। र कन्हैया, आज तपाईँले के गर्नुभयो?
अरे मेरो मित्र सुदामा, आज महिनौ दिनदेखि घरबाट निक्लिनु भएको छ मेरो दर्शनको लागि।
सर्वव्यापी
त्यो पेटमा अन्नको दानो समेत परेको छैन होला। आज वर्षौँपछि मलाई त्यो अवसर प्राप्त भएको छ, मेरै हातबाट हजुरलाई भोजन गराउने अवसर प्राप्त भएको छ। त्यसैले म मेरै हातबाट हजुरलाई भोजन गराउँछु मेरो मित्र सुदामा।
हे प्यारे, हे भगवान, हे कन्हैया,
लिनुहोस्, बिस्तारै लिनुहोस् मेरो मित्र सुदामा। गुरुकुलमा बस्दा सँगै खेलेको, सँगै बसेको, सँगै खाएका ती पलहरू हजुरलाई याद छैन मेरो मित्र सुदामा?
मेरो प्रिय, हे भगवान, ग्रहण गर्नुहोस्। आजको यो पल साँच्चै जीवनको अमर पल, अविस्मरणीय पल हुनेछ भगवान।
अरे मेरो मित्र सुदामा, हजुर त साह्रै वृद्ध बनी देख्नु भएछ, दारी कपाल पनि सबै फुलेछ। बताउनुहोस् न, जब हामी त्यो गुरुकुलबाट बिछोडियौँ, समयको परिबन्धले गर्दा हजुर कता पुग्नुभयो, म कता पुगेँ? आज बताउनुहोस्, विवाह आदिको कर्म पनि गर्नुभयो कि? बताउनुहोस् मेरो मित्र सुदामा।
कन्हैया, गुरुकुलमा सँगै बस्यौँ, सँगै खेल्यौँ, सँगै खायौँ। गुरुकुलमा रहँदासम्म मलाई गृहस्थ जीवनको कहीँ कतै अभिलाषा थिएन। घरमा फर्के पश्चात मातापिताको जिद्दीको सामु मेरो केही लागेन। त्यसैले एउटा श्रीमती, एउटा अर्धाङ्गिनी विवाह गरेको छु।
ओहो, अनि विवाह त हजुरले मलाई सम्झनु पनि भएन, अनि साथमा भाउजूलाई पनि लिएर आउनुभएको भए हुन्थ्यो।
हे कन्हैया, हे जगदीश्वर, एउटा साधारण ब्राह्मण जो भिक्षाटन गरेर आफ्नो जीविकोपार्जन गर्छ, उस ब्राह्मणको विवाह कस्तो होला र महाराजलाई निमन्त्रणा गराउनु। मेरो विवाह त त्यस्तै भयो, तर म अघिदेखि अजीब अजीब लागिरहेको छ मलाई।
भन्नुहोस् न मेरो मित्र सुदामा।
यी दुईतिर सेवा गरिरहेका देवीहरूलाई मैले परिचय पाउन सकिनँ कन्हैया।
अवश्य म परिचय गराउँछु मेरो मित्र सुदामा। मैले नि विवाह आदिको कर्महरूलाई गृहस्थ आश्रममा प्रवेश गरेँ नि मेरो मित्र सुदामा।
गृहस्थ आश्रममा प्रवेश गर्नुभयो मेरो कन्हैया,
अब के गर्ने, मैले हजुरलाई सम्झन नचाहेको पनि होइन, धेरै सम्झन चाहेको थिएँ, तर समयको परिबन्धले गर्दा हजुर कता म कता भए। मैले पनि विवाह गरेँ। म हजुरलाई दर्शन गराउँछु देवी, आऊ दर्शन गर मेरो मित्रको, आशीर्वाद दिनुहोस्।
सदा सौभाग्यमय,
देवी तिमी पनि आऊ दर्शन गर, भरपुर
सदा खुसी रहनु, सौभाग्यवती भव। हे कन्हैया,
के होस्।
दुई दुईवटा विवाह गर्नुभयो हजुरले।
अब के गर्ने, दुईटी मात्रै होइन, अरू पनि छन्।
अरे अरू पनि छन्,
हो, यी दुईटी चाहिँ मेरो सेवामा बसेका छन्, अरू सबै रानीहरू आफ्नो आफ्नो काम धन्दामा व्यस्त छन्।
कति विवाह गर्नुभयो? 5वटा,
त्योभन्दा अलिक धेरै छन्,
अझै धेरै, 8वटा।
त्योभन्दा पनि अलिक धेरै छन्।
अरे राधे, कति 10वटा विवाह गर्नुभयो?
ओहो, अब हजुरले बढाउँदै जानुभयो भने कति हो कति म आफै भनिदिउँ। खासै धेरै त छैनन् मेरो मित्र, जम्मा जम्मी 16,108 मात्रै हुन्।
अरे राधे राधे, 16,108।
के गर्नु मेरो मित्र सुदामा?
हे कन्हैया, मेरो एउटी छिन्, एउटीले थाल खाउँ कि भात खाउँ बनाउँछिन्। 16,108 को कसरी व्यवस्थापन गर्नुहुन्छ?
अरे मेरो मित्र सुदामा, हजुर जस्तै सन्त ब्राह्मणहरूको आशीर्वाद प्राप्त भएको छ, हजुरहरू जस्तै सन्त ब्राह्मणको यो पाउको स्पर्श गर्न पाए पनि बस मलाई आजसम्म आनन्दपूर्वक यो द्वारिका देशको राजा भएर बसेको छु। हजुरहरूको सन्तहरूको आशीर्वादले नै आजसम्म टिकेको छु मेरो मित्र सुदामा।
कन्हैया, हजुर त हरेक जनको घटघटमा हुनुहुन्छ।
अनि मेरो मित्र सुदामा, गुरुकुलमा बस्दा गुरुआमाले भन्नुहुन्थ्यो, बाबु हो, त्यो कुरा याद छ हजुरलाई?
अवश्य
गुरुकुलमा बस्दा गुरुआमाले समिधा खोज्न जङ्गल पठाउनु भएको थियो। अनि जङ्गल जाँदाखेरि खाजाको लागि भनेर एउटा चनाको पोको पनि पठाउनु भएको थियो।
भो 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 कन्हैया, त्यो दिन त्यो पलको याद नगराउनुहोस्। त्यही हजुरहरूको भाग म स्वयंले खानाले म आज दरिद्र बनेको छु।
बस भयो मेरो मित्र सुदामा, म त केवल हजुरलाई सम्झना छ कि छैन भनेर मात्रै हो। ठिक छ, सम्झना रहेछ। अनि गुरुकुलमा बस्दा गुरुआमाले भन्नुहुन्थ्यो, बाबु आफूभन्दा ठुलो बडाकोमा जाँदा, मितकोमा जाँदा, राजा महाराजाकोमा जाँदा खाली हात जानु हुँदैन भनेर। अनि गुरुआमाले मेरो लागि, भाउजूले मेरो लागि के पठाइदिनु भएको छ कोसेली भन्नुहोस् त मेरो मित्र सुदामा।
कन्हैया, ती पलहरू, ती बाल्यावस्था, ती वनबाटिकाहरू कसरी भुल्न सक्छु? त्यसमाथि गुरुको आदेश केही पनि भुलेको छैन, तर भुल्नु र बाध्यता हुनुमा धेरै अन्तर हुँदो रहेछ कन्हैया।
अवश्य पनि मेरो मित्र सुदामा। अनि भन्नुहोस् न, मेरी भाउजूले मेरो लागि के कोसेली पठाउनु भएको छ मेरो मित्र? किन कुरा अन्त अन्त मोड्दै हुनुहुन्छ हजुर?
कन्हैया, म घरमा खानाको निमित्त 4 गाउँबाट भिक्षाटन गरेर लिएर आउनेछु। मसँग हजुरलाई ल्याउनको लागि के खुसी ल्याउन सक्छ, तर मसँग हजुरको भाउजूको एउटा आदेश छ, खुसीली आदेश, सन्देश छ एउटा, कि ग्रामभरिका मानिसहरूको घरमा एक मासमा 2वटा एकादशी आउँछन्, मेरो घरमा सधैँ एकादशी हुन्छ र ग्रामभरिका सबैको घरमा दिन र रात हुन्छन्, तर मेरोमा सधैँ दिन मात्रै हुन्छ।
कस्तो आदेश मेरो मित्र सुदामा?
मेरो घरबाट सधैँभरि आकाशमण्डल देखिन्छ।
चिन्ता नलिनुहोस् मेरो मित्र सुदामा, केवल त अहिले द्वारिकापुरी आइसक्नु भएको छ। बरु भन्नुहोस् न, मेरी भाउजूले पक्कै पनि मेरो लागि केही न केही त पठाएको हुनुपर्छ।
नै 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 कन्हैया, केही छैन। मैले भने नि हजुरलाई, म जस्तो गरिब ब्राह्मणसँग हजुरले ल्याउन सक्ने उपहार के हुन सक्छ?
त्यसो नभन्नुहोस् मेरो मित्र सुदामा,
समादरणीय भक्तजनज्यूहरू, हाम्रो समीपमा हाम्रो आजका यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र अनि नेपाल सरकारका कृषि तथा पशुपक्षी मन्त्री माननीय रामनाथ अधिकारीज्यूको आगमन हाम्रो समीपमा भइसकेको छ। जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। हाम्रो यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको मण्डपभित्र उहाँको प्रवेश भइसकेको छ। उहाँसँगै हाम्रो वरिष्ठ नेता।
पक्कै पनि मेरी भाउजूले मेरो लागि केही न केही कोसेली त पठाएको हुनुपर्छ।
हे प्रिय सखा, हे मेरो प्यारे, हे कन्हैया, मैले भने म एक साधारण ब्राह्मण, हजुर जस्ता राजा महाराजा मन्त्रीहरूको निमित्त म के कोसेली ल्याउन सक्छु? मात्र स्वयं हजुरको दर्शनको निमित्त आएको छु म।
त्यसो होइन मेरो मित्र, अघिदेखि हजुरले यो हात किन खुम्चाइरहनु भएको छ? कतै के चोटपटक त लागेन?
होइन कन्हैया, वृद्ध शरीर, अप्ठ्यारा बाटाहरू, चिप्ला खोल्सीहरूमा चिप्लिएर कतै ठोकियो होला, केही असहज हुन सक्छ, तर केही छैन, निको हुन्छ, केही छैन छैन।
मेरो दर्शनको होइन, पर्खिनुहोस्, मेरो दर्शनको लागि आउँदा हजुरलाई यति कष्ट भएछ, म निको बनाइदिन्छु, यता आउनुहोस्।
होइन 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 कन्हैया,
राम राम राम, मलाई लाग्दै थियो पक्कै पनि मेरी भाउजूले मेरो लागि केही न केही त पठाइदिएको हुनुपर्छ भनेर। हजुरको बाल्यकालदेखिको त्यो बानी त अझै गएको रहेन रहेछ। अब मेरी भाउजूले मेरो लागि पठाइदिनु भएको यो भेट एकपल्ट खोलेर हेर्नु पर्यो।
मलाई देखेर यी द्वारिकावासी, यी दरबारका महारानीहरू गिल्ला गरिरहेका छन्। अब यो चार घरबाट मागेको चार थरी कनिका देख्दा के सोच्ने हुन्?
आहा, मेरी भाउजूले मेरो लागि पठाइदिनु भएको यो सुन्दर भेट कति मगमग बास्ना आइरहेको छ। लाग्दैछ यो पक्कै पनि एक घरबाट लिएको यो कोसेली त कनिका त हुनु पर्दैन। पक्कै पनि मेरी भाउजूलाई धेरै कष्ट भएको हुनुपर्छ। आज यही कनिकाको माध्यमबाट भए पनि मैले केही न केही त अवश्य प्रदान गर्नुपर्छ, अब ग्रहण गर्नु पर्यो।
यसरी भगवान कृष्णले अत्यन्त मिठास मानी त ग्रहण गर्नुभयो।
आहा, कति आनन्द छ, कति मिठो छ। अर्को मुठी पनि ग्रहण गर्छु। आहा, अझै पनि मलाई त अर्को मुठी पनि ग्रहण गर्नु मन लाग्यो।
अब अर्को पटक ग्रहण गर्न लाग्दा आफ्नै पत्नीहरूले रोक्न लागे, भगवान हामीलाई पनि चाहियो। लौ त।
ओहो देवी हो, म त भुसुक्कै भएछु, मेरो मित्रको प्रेममा चुर्लुमै डुबेछु। तिमीहरू छौ भन्ने त यादै भएन। ल्याऊ यो राख, सम्पूर्ण रानीहरू बाँडी चुडी खानु है, राख।
कन्हैया, हजुरको दर्शन पाएँ, हजुरको दर्शन पाएँ, अब म पनि आफ्नो बाटो लाग्नु पर्यो।
कस्तो कुरा गर्दै हुनुहुन्छ मेरो मित्र सुदामा, भर्खर आएको 2-4 दिन भएको छ, अरू 2-4 दिन बसौँ अनि ती बाल्यकालका मिठा मिठा वार्ताहरू गरौँ, हुँदैन र मेरो मित्र सुदामा?
हे प्रिय, हे देव, हे कन्हैया, यो मित्रताको भोक जति रहँदा पनि भोक पूर्ण हुँदैन। अब बाटो चिनिहालेँ, अब त म फेरि फेरि पनि आइहाल्छु।
अवश्य मेरो मित्र सुदामा, यो लामो समयपट्टि हजुर हाम्रो यो मिलन भएको छ, अब बेला बेलामा यसो सम्झँदै गर्नुहोला। अब आउँदा भाउजूलाई पनि साथमा लिएर आउनुहोला है त मेरो मित्र सुदामा।
अवश्य पनि कन्हैया।
मैले त अझै 2-4 दिन बसौँ अनि जाउँ भनेको, हजुर जान्छु भन्दै हुनुहुन्छ, ठिक छ। अनि मेरी भाउजू सुशीलालाई मेरो राधे राधे पनि सुनाइदिनु होला है त।
हुन्छ कन्हैया, घरमा लालाहरू लाला बालाले कहिले बाबा आउलान् के ल्याउलान् भनेर हेरिरहेका होलान्।
हस्, राधे राधे।
अब म जानुपर्छ। राधे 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 राधे।
ल बिस्तारै जानुहोला है, यसो सम्झेर आउँदै गर्नुहोला है बेला बेलामा।
हुन्छ कन्हैया, म जान्छु है त।
हस्
यी भगवान्ले बुझेनन् कि मैले भन्न सकिनँ, थाहा छैन, तर यिनले त केही दिने सोच गरेनन्, कतै बिर्सी पो हाले कि। फेरि एकपटक कन्हैया,
हजुर,
म गएँ है त,
एकछिन पर्खनुहोस् त।
केही देला जस्तो छ।
ल अब राम्रोसँग जानुहोला, जङ्गलको बाटो जानुपर्छ, चोरहरूको भय हुन सक्छ।
त्यो लगाइदिएको वस्त्र पनि निकालिदिनु।
अब अनि भाउजूलाई राधे राधे पनि सुनाइदिनु होला है त।
हुन्छ कन्हैया, हुन्छ।
हस्।
अब भगवान कृष्णको धाममा गएपछि
यही त फरक छ राजा र प्रजामा, यही त फरक छ राजा र मित्रतामा। हिजो तिमी मित्र थियौ, मेरो मनका हरेक भावलाई बुझ्थ्यौ कन्हैया, तर आज तिमी राजा भयो, म प्रजा भएँ। प्रजाको दुःख राजाले के बुझ्दथ्यो? अब तिमीले नहेरे पनि मेरो लालाबालालाई भोकै त राख्ने कुरा भएन।
अब भगवानको धाममा आएपछि
माग्दै माग्दै पनि जानेछु म।
केही न केही पाइन्छ भन्ने विचार गरेका थिए, तर भगवान श्रीकृष्ण परमात्माबाट केही पनि प्राप्त भएन भन्ने कुरो सुदामाले सोच्दैछन्। तर सुदामाले थाहा नपाउने गरी सारा ऐश्वर्य धन सम्पत्ति सबै अहिलेको लागि सुदामालाई ऐश्वर्य प्राप्ति भइसकेको छ। जय बोलो भक्तवत्सल भगवानको।
जय
अब सुदामाजी घरमा लालाबाला सबै भोकाइरहेका छन्। केही आफ्ना प्रजाहरू जहाँ बाटोमा जाँदा जसले जे जे दिन्छन् त्यही मागेर भए पनि परिवार पालन पोषण गर्नु पर्यो भन्ने उद्देश्यबाट अहिलेको लागि यसरी अगाडि बढ्दैछन्। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय हो। ल सुदामाजी महाराज यहाँहरूको सामुन्ने पनि आउनुहुन्छ। आजको दिनमा सुदामाजी महाराजलाई यहाँहरूले जे जति प्रदान गर्नुहुन्छ, दान दक्षिणा जे जति अर्पण गर्नुहुन्छ, सोही अनुसारको घरमा वयोवृद्धि हुँदै जान्छ। घरमा लक्ष्मीको वास कहिल्यै टुट्दैन। सबैले आफ्नो किसिमले सुदामाजी महाराजलाई खुसी बनाउनु होला है त। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हरि बोल। जय राधे।
हरि देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली। सारमुठी कनिकाको साथमा ब्राह्मण गाका, सारमुठी कनिकाको साथमा ब्राह्मण गाका, ती बिचरा वृद्ध ब्राह्मण साह्रै बेइज्जत भएका। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हरि बोल। श्री राधे। जय हो।
हरि देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली।
ल
देखाउनलाई सरम भयो खोकिलाको भित्र, देखाउनलाई सरम भयो खोकिलाको भित्र, खै कोसेली भन्नुहुन्छ श्री कृष्ण मित्र। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली।
श्याम सुन्दर भगवानको। ल यो दिव्य झाँकीको लागि जोरदार ताली।